आउने मान्छेहरूको लर्को ल कति हो?
आज हामी घान्द्रुक आइपुगेको छौँ अनि आज बिहान पनि भइसकेको छ। अनि आज यति राम्रो हिमाल पनि देखिएको छ। अनि हामी यो रुममा बसेका छौँ।
घरको त छतहरू चाहिँ राम्रो एउटै छाना के अरे ढुङ्गाको छाना भएको भएर क्या।
नाइट भ्यू होइन
घान्द्रुक आइपुग्यो। घान्द्रुकबाट चाहिँ धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी र माछापुच्छ्रे चाहिँ एकदमै राम्रो देखिएको छ। मर्दी हिमाल पनि देखिएको छ। यो चाहिँ घान्द्रुकको बस्तीबाट देखिएको दृश्य। ल, घान्द्रुकको बस्ती हो यो। यस्तो छ।
नचल्दिन्न।
ए ल चल चल घोडा, चल चल घोडा चल चल।
यस यो नदिए त्यो भुजा चाहिँ नदिए नि हुन्थ्यो
यो।
बिस्तारै। त्यही हो नि, कुन त्यही म के अरे खुमाई मर्दी भने त्यतै त हो नि, मर्दी बेस क्याम्प त्यही त हो नि। घान्द्रुकमा अब सनराइज हुन लागेको छ। घान्द्रुकको बस्ती हो यो। हेर्नुहोस् घान्द्रुकको बस्ती यस्तो छ। उताबाट सनराइज हुन लागेको छ। यो घान्द्रुकको बस्ती हो। अझ नि बिहानमा त म्युजिक नबजाए नि हुन्थ्यो है। बिहान त एकदमै अहिले चराहरू यस्तो राम्रो कराइरह, अब योले गर्दाखेरि यो
वातावरण प्रदूषण हुन्छ कि
सिक्रिसको त्यो डाँडामा देखेको थिएँ है सनराइज त्यहाँ दामी त्यो खर्कबाट कस्तो है खर र घुमे कस्तो घुमे देखेको थिएँ है।
तल चाहिँ यो गाउँ भयो। घरहरू सर्लक्क उज्यालो आइसक्यो कि बस्ती।
भर्खरै घाम परेको छ, एकदमै सुनौलो रङको हुँदै आउन लागेको छ। अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, मर्दी हिमालहरू, यता तल बस्ती। यता फेरि टिकटक बनाइरहेको नि यहाँ। यता बिस्तारै सनराइज हुने क्रममा छ। हाम्रो टिपिकल घान्द्रुकका ढुङ्गाले छाएका घरहरू कस्तो राम्रो आयो बल्ल। हिमालमा भर्खरै ठ्याक्कै घाम परेर सुनौलो बन्दै गएको छ। यति बेला चाहिँ हिमालमा हिउँहरू त्यति धेरै नभएकोले माथिसम्मै कालो कालो देखिएको छ, न त यो तलसम्म हिउँ पर्ने भने त पुरै यो त कस्तो झलकै हुन्छ नि है।
सल्लाहकै देखिँदैछ हेर्नु न गाउँ पुरै है त।
यता हिमालमा घाम परिसकेको छ,
यहाँ बसेर त के को गाउँ घुम्नु जाने भनेर हिसाब।
सुनौलो कलरको देखिएको छ है घामलाई।
मान्छे यस्तै मुडाइदियो एउटा है त्यतिको।
छोड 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 क्या बाटो,
भिडियो हान्नु यता आइज न कपु।
यता यता
खच्चडले झन् जाने रहेछ मान्छे। दाइ ल मेरो खिच्नु है यहाँ एकचोटि।
खचडे गयो। आयो फेरि यार। त्यसलाई चाउचाउ खाएको सब फाल्यो। कति मन पराएको चाउचाउ।
त्यहाँ छोडिदिनु बाटो अड्क्यो।
राम्रो।
Good morning from the Ghandruk.
के खानुपर्छ भन्दाखेरि।
त्यसको चस्मा खस्न लाग्यो, अलि अडाइदिन्छु।
बाबु आरब त के छ त खबर, कस्तो लाग्यो त घान्द्रुक?
राम्रो।
मन्दिर रहेछ, यता हेर त, यता यता हेर न एकचोटि।
के अरे सुबिना, यो
चर्खा
चर्खा है, चर्खाले के गर्छ?
चर्खाले
उनबाट धागो काट्ने है।
काट्ने अनि
अनि यो माथिको के हो यो?
यो डोको
अनि माथिको
स्याफु
हो। अनि ऊ त्यो फोटोभन्दा माथिको के हो यो? यो झ्याल हो, झ्याल, मयुर झ्याल है, गाउँको झ्याल है। यो लोकल टेक्नोलोजीहरू क्या हाम्रो। हेर यो माथिको हेरियो के हो चिन्छौ? यो झुन्डेको बत्तीमा यहाँ लालटिन है। है अब अर्को सोध्छु है, सबै देखाउने है। ऊ छ के छ ऊ त्यो माथिको के बजाउने कुरा दुईवटा मादलको आडामा
मादल कोदालो
कोदालो, खुर्पेटो छ, यो खुर्पेटो है, यो बन्चरो, यो माथिको खुकुरीको दापो है, त्यो कोदालो माथिको हलो जुवा है, यो ठेकी, सारङ्गी, चौरी गाई, यो झ्याल हेर, है बुट्टा कुदेको झ्याल है, सब रहेछ है, के के रहेछ है।
अनि बन्चरो सारङ्गी
अब मैले बिर्सौँ कसरी।
बाँची
इच्छा भए घरमा आइहाल भन्ने कुरा नि त्यसरी त। ए हाम्रो घान्द्रुकको बाटो उकाली है ओह्राली, उकाली है ओह्राली, आएपछि गाउँघरको दोसारी
तिमीलाई टाढा मलाई टाढा माछी टाढे डाँडैमा
मलाई डाँडैमा गर्छ।
बाटो यता होला,
त्यही बाटो
गली गली में ए बनायो।
अल्छी बनायो हलिअलि राम्रो च्याट्ट परेको।
शिरवा शिरवा दिदी मेरो पारा यस्तै छ, तिम्रो जस्तो देखिने तिम्रो जोवन त्यस्तै छ। शिरवा शिरबन्दी हेर त मेरो हात खतरा। रातिसम्म यही होटलमा बस्ने हो अनि राति भएपछि गइहाल्ने हो।
कस्तो लाग्यो घान्द्रुक गाउँ? मन पर्यो? के मन पर्यो घान्द्रुक गाउँको?
सिन मन पर्यो,
सिन मन पर्यो? हिमालहरू?
हिमालको सिन कति राम्रो छ।
माथिको बाटो देख्ने होला।
यो चाहिँ डाँडा गाउँ हो पुरै।
भ्यू पोइन्ट्सहरू चाहिँ अघि लिइसक्यौँ होइन।
अहिले चाहिँ हामी चाहिँ मेसरोम बराह मन्दिरबाट चाहिँ फर्किँदैछौँ। पुरा यहाँबाट चाहिँ 360 भ्यू तपाईँले अन्नपूर्ण साउथ, हिउँचुली, माछापुच्छ्रे, मार्दी हिमाल पनि देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब ओह्रालो लाग्दै। यो चाहिँ मेसरोम बराह टेम्पल हो, घान्द्रुकको टपमा छ।
मन्दिर।
यहाँ आउनु भन।
गरयो।
मौलाकाली टेम्पल।
पहिलो घन्टी।
हिमालमा ठ्याक्कै घाम पर्यो, तल तलसम्म चाहिँ जम्मै पग्लिसकेछ क्या, त्यही भएर कालो भइसक्यो हिमाल पनि। हिमाल हिउँै छैन, नत्र यो तलसम्म हिउँ हुँदा त कति राम्रो पो देखिन्छ पुरै।
जनवरी फेब्रुअरी।
यो यहाँको घान्द्रुकको विशेषता भनेको यही हो ल। यहाँको टिपिकल पुरानो घरहरू हो खास। अहिले चाहिँ नयाँ नयाँ घरहरू पनि बनिसकेको रहेछन्, धेरै धेरै नयाँ घर बनेको भएर जुन पहिलाको जस्तो यो पुरानो ढुङ्गाले छाएको पुरानो घरहरू मात्रै हुँदाखेरिको जस्तो राम्रो देखिँदो रहेछ।
चस्मा नखोल न, लगाऊ चस्मा लगाऊ।